साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कसरी बचाउँछन् होला? किनभने भूपेन्द्रकी श्रीमती भुन्टीलाई अहिले भने भूपेन्द्रका दुश्मनहरू शङ्कर लगायत अन्य दुश्मनहरू मिलेर अपहरण गरेर राखेका छन्। भूपेन्द्रसँग बदला लिन सजिलो हुन्छ। विगतमा हामीले धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि भूपेन्द्रसँग बदला लिन सकिएन। जहिले पनि भूपेन्द्रकै जित भयो अनि हाम्रो हार भयो भन्ने सोचेर यसरी अहिले भने भूपेन्द्रका दुश्मनहरूले भुन्टीलाई अपहरण गरेका छन्। विगतमा धेरै पटक भूपेन्द्रलाई जेल पुर्याउने, भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने कोसिस गर्दा पनि शङ्कर अनि उसका साथीहरूले कहिले पनि भूपेन्द्रलाई जित्न सकेनन्। त्यस पछाडि भने उनीहरूले अहिले भुन्टीलाई अपहरण गरेर राखेका छन्। भुन्टीलाई अपहरण गरेर राखिसकेपछि भूपेन्द्र आफै कमजोर हुन्छ अनि त्यो कमजोर भूपेन्द्रसँग सायद हामीले बदला लिन सक्छौँ भन्ने सोचेर यसरी अहिले भने शङ्कर लगायतका अन्य भूपेन्द्रका दुश्मनहरू एकजुट भएका छन् भने भुन्टीलाई अपहरण गरेर राखेका छन्। सबैभन्दा सुरुमा त जब भूपेन्द्र अनि भुन्टी आफ्नो काम गर्न या भनौँ भूपेन्द्र आफ्नो पसलतिर जान तयार भएका थिए अनि भुन्टी भने पढ्नको लागि स्कुल जान तयार भएकी थिइन्। त्यही समयमा भूपेन्द्रलाई एउटा फोन आउँछ। त्यो फोनमा भने एकजना व्यक्तिले तपाईँको पसलमा चोरी भएको छ, चाँडो आउनु भन्दै भूपेन्द्रलाई कुरा गर्छ। भूपेन्द्रले सुरुमा त कसैले मसँग झुटो बोलेको होला भनेर सुरुमा भूपेन्द्रले त्यो कुरा पत्याउँदैनन्, तर त्यो व्यक्तिले फेरि पनि फोन गरेर साँच्चै नै तपाईँको पसलमा चोरी भइरहेको छ, म तपाईँको पसल नजिकै बस्ने मान्छे हुँ, चाँडो आउनु भनिसकेपछि भने भूपेन्द्रले पनि यदि साँच्चै नै मेरो पसलमा चोरी हुँदैछ भने त मेरो बिजनेस पहिलादेखि नै घाटामा गएको छ, झन् धेरै घाटा हुन्छ, त्यही भएर मैले जसरी पनि आफ्नो पसलमा पुग्नुपर्छ भन्ने सोचेर भूपेन्द्र आत्तिँदै आफ्नो पसलतिर दगुर्छन्। दगुर्ने बेलामा भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भने एउटा सानो काम आइलाग्यो, म त्यो काम सकिहाल्छु, तिमी आज भने एक्लै स्कुल पढ्न जाऊ भनेर भन्छन्। यता भूपेन्द्र आत्तिँदै आफ्नो पसलतिर कुदेका हुन्छन् भने यता भुन्टी स्कुल जाने बेलामा एक्लै हुन्छन्। अर्कोतिर भूपेन्द्र भने आत्तिँदै आफ्नो पसलमा पुगेका हुन्छन्, तर आफ्नो पसलमा पुग्दा पनि भूपेन्द्रले त्यहाँ केही पनि भएको छैन भन्ने कुरा थाहा पाउँछन्। आफूले खटाएका कर्मचारीहरूसँग प्रश्न गर्दा अनि पसलमा राखेका सम्पूर्ण सामानहरू हेर्दा भूपेन्द्रले त्यहाँ त केही पनि कुराको चोरी भएको छैन भन्ने थाहा पाइसकेपछि कसले मसँग यसरी फ्रड गर्नको लागि मलाई फोन गरेर झुक्यायो भनेर कुरा गर्छन्। यता भुन्टी भने स्कुल जाने समयमा एक्लै स्कुलतिर हिँड्दै हुन्छन्। वास्तवमा यो सबै योजना भूपेन्द्रका दुश्मनहरूले बनाएका थिए। यसरी भूपेन्द्रलाई फोन गर्ने अनि सुरुमा भूपेन्द्रलाई भूपेन्द्रको पसलतिर पठाइदिने, त्यस पछाडि भुन्टी एक्लै स्कुल जान्छे अनि भुन्टीलाई हामीले सजिलैसँग अपहरण गर्न सक्छौँ भनेर यसरी ती आक्रमणकारीहरू भूपेन्द्रका दुश्मनहरूले योजना बनाएका थिए। उनीहरूले बनाएको योजना सफल पनि भयो अनि उनीहरूले यसरी भुन्टीलाई अपहरण पनि गरे। यता भूपेन्द्र भने कसले मलाई फ्रड गर्न खोजेछ भन्ने सोचेर भूपेन्द्रले आफूलाई फोन गर्ने व्यक्तिलाई फेरि फोन लगाउँछन् अनि फोन लगाएर तपाईँले किन मसँग यसरी झुटो कुरा गर्नुभयो, मेरो पसलमा त केही पनि कुराको चोरी भएको छैन भनेर प्रश्न गर्छन्। उता फोनबाट भने जवाफमा तपाईँको पसलमा चोरी भएको होइन, चोरी त तपाईँको श्रीमती भएको छ, तेरी बुढी भुन्टीलाई हामीले अपहरण गरेर राखेका छौँ भनेर जवाफ आउँछ। जब भूपेन्द्रले यो कुरा सुने तब उनी धेरै दुखी भएका छन्। उनी त छाँगाबाट खसे जस्तै अवस्थामा पुगेका छन्, किनभने यो सबै त्यही भूपेन्द्रका दुश्मनहरूको योजना थियो। तर भूपेन्द्रले अझसम्म पनि कसले आफ्नी श्रीमती भुन्टीलाई अपहरण गर्यो भन्ने कुरा थाहा पाएका छैनन्। विगत लामोदेखि शङ्कर अनि भूपेन्द्रको दुश्मनी चलिआइरहेको थियो, त्यही भएर भूपेन्द्रले सजिलै आफ्नी श्रीमती भुन्टीलाई अपहरण गर्ने अरू कोही नभएर त्यही शङ्कर हो भन्ने कुरा त थाहा पाइ नै हाल्छन्। तर भूपेन्द्रले अब भने आफ्नै श्रीमती भुन्टीलाई बचाउन धेरै आवश्यक छ, किनभने भूपेन्द्रसँग पटक पटक बदला लिन खोज्दा पनि आफूले बनाएको योजना अनि बदला पुरा नभएको कारणले गर्दाखेरि शङ्कर अहिले धेरै रिसाएको छ अनि रिसको झोकमा आएर शङ्करले भूपेन्द्रलाई दुःख दिनको लागि भुन्टीमाथि हाकुटपिट गर्न सक्छ, भुन्टीलाई चोट पुर्याउन सक्छ। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन धेरै आवश्यक छ। भुन्टी सिरियलको अर्कोतिर भने गत हप्ता आएको भागमा हामीले भूमिकाले न्याय पाएकी छिन् भन्ने कुरा देख्न सक्छौँ, किनभने विगतमा त भूमिकाको बोयफ्रेन्डले भूमिकालाई बिहे गर्छु, सहरमा आइसकेपछि हामी सँगै बस्नुपर्छ भन्दै आश्वासन दिएको थियो, तर त्यो व्यक्तिले दिएको आश्वासन सबै झुटो थियो, किनभने त्यो व्यक्तिले न त भूमिकासँग बिहे गरो न त भूमिकाको राम्रोसँग हेरविचार गरो, बरु उल्टै त्यसले त भूमिकामाथि कुटपिट गरेको थियो अनि दुर्व्यवहार गरेको थियो। भूपेन्द्र अनि भुन्टीले भूमिकाको अवस्थाको विषयमा सबै कुराहरू थाहा पाइसकेपछि त्यो केटालाई समातेर प्रहरीकोमा बुझाउन सफल भएका थिए अनि यसरी भूमिकाले न्याय पाएकी थिइन्। भूमिकाले न्याय पाइसकेपछि अनि त्यो केटा जेल पुगिसकेपछि र त्यसलाई सजाय दिइसकेपछि भूपेन्द्र, भूमिका अनि भुन्टी तिनैजना घरतिर फर्कँदै हुन्छन्। यता भूपेन्द्र भने आफ्नी बहिनी भूमिकाको अवस्थाको विषयलाई लिएर धेरै चिन्तामा देखिन्छन्। त्यही समयमा उता गाउँबाट आमा बुवाले भूपेन्द्रलाई फोन गर्छन्। उता गाउँबाट आमा बुवाले भूमिकाको बिहेको विषयमा कुरा गर्नको लागि भूपेन्द्रलाई फोन गरेका हुन्छन्, किनभने विगतमा एकजना उनीहरूले चिन्ने नै व्यक्ति आएर मेरो छोरा अनि तपाईँकी छोरी भूमिकाको बिहे गरौँ, उनीहरू पहिलादेखिका मिल्ने साथी पनि त हुन्, मेरो छोरा अहिले विदेशमा बसेर काम गरिरहेको छ अनि नेपाल आइसकेपछि बिहे गर्ने इच्छा गरेको छ, त्यही भएर भूमिका जस्तो राम्रो केटी अरू कोही पनि हुन सक्दैन, त्यही भएर तपाईँको छोरा अनि मेरी छोरीको बिहे गरौँ भन्दै यसरी भूमिकासँग बिहे गर्ने प्रस्ताव हामीले चिनेकै मान्छेले लिएर आएका छन्, त्यही भएर यदि भूमिकाले बिहे गर्न मानी भने अनि तिमीहरू दाजुभाइले पनि बिहे गर्न देऊ भने हामीले त भूमिकाको बिहे गर्ने निर्णय लिएका छौँ। अब यस विषयमा त भूमिकालाई सोध, यदि भूमिकाले बिहे गर्न मानी भने अनि दाजुभाइले पनि राम्रो सल्लाह दिए भने बिहेको टुङ्गो लगाएर चाँडै हामीलाई खबर गर्नु भन्दै गाउँबाट आमा बुवाले भने फोन गरेर भूपेन्द्रलाई सोध्छन्। यो कुरा सुनिसकेपछि त झन् धेरै भूपेन्द्र चिन्तामा देखिन्थे, किनभने आफ्नी बहिनी भूमिका कुन अवस्थामा छे अनि भूमिकामाथि कुटपिट र दुर्व्यवहार भएको छ भन्ने कुरा भूपेन्द्रले अब भने आफ्नो आमा बुवालाई सुनाउन खोज्दै थिए। मैले यस्तो कुराहरू लुकाउनु हुँदैन, पछि आमा बुवाले थाहा पाइसकेपछि मै नराम्रो देखिन्छु अनि यस्तो कुराहरू त सुनाउनु पर्छ भन्ने सोचेर भूपेन्द्रले भूमिकाको अवस्थाको विषयमा सबै कुराहरू गाउँमा भएका आफ्ना आमा बुवालाई सुनाउन खोज्छन्। तर त्यही समयमा उता भूमिकाले फोन काटिदिन्छन्, किनभने यदि दाइले यो सबै कुराहरू सुनाउनु भयो भने मेरो त बेइज्जत हुन्छ नै, सबै गाउँलेहरूले समाजले पनि थाहा पाउँछन्, सहरमा भएका ठुल्दाई अनि भाउजूले पनि यो कुरा थाहा पाउँछन्, त्यस पछाडि त मेरो धेरै बेइज्जत हुन्छ। यो सोचेर भूमिकाले भने त्यो फोन काटिदिएकी हुन्छन् अनि फोन काटेर भूमिकाले भने आफ्नो दाजु भूपेन्द्रसँग माफी माग्छिन्, बिन्ती गर्छिन्, कृपया दाजु यो कुरा कसैलाई पनि नसुनाउनु, यदि यो कुरा तपाईँले सुनाउनु भयो भने म त घरबाट निक्लेर हिँड्ने वातावरण नै हुँदैन, मेरो धेरै बेइज्जत हुन्छ, बदनाम हुन्छ, त्यही भएर तपाईँहरूले यो कुरा आमा बुवालाई पनि नसुनाउनु, मलाई यो अवस्थामा पुर्याउने केटाले सजाय पाएकै छ, त्योभन्दा बढी किन यो कुराहरू अरूलाई सुनाउनुहुन्छ भनेर भूमिकाले रुँदै आफ्नो दाजु भूपेन्द्रसँग बिन्ती गर्छिन्। अनि आफ्नी बहिनी भूमिकाको कुरा सुनेर भूपेन्द्रले पनि यो कुरा मान्छन् र आफ्नो आमा बुवालाई कुनै पनि कुराहरू नसुनाउने जानकारी दिन्छन्। फेरि उता फोन काटिसकेपछि गाउँमा भएका आमा बुवाले भने भूपेन्द्रलाई फोन लगाउँछन्। भूपेन्द्रलाई फोन लगाएर फेरि पनि उनीहरूले भूमिकाकै विषयमा प्रश्न गर्छन् अनि भूपेन्द्रले भने जवाफमा दाजु भाउजू भाइ सबैजनासँग सल्लाह गर्छु अनि म तपाईँलाई पछि फोन गर्छु भनेर भन्छन्। यता बालकुमारी भने भुन्टीदेखि रिसाइरहेकी थिइन्। अब भूपेन्द्रले पक्कै पनि भूमिकाको बिहे गर्ने कि नगर्ने भनेर त्यही भुन्टीलाई त सोध्ला। अनि भुन्टीले भने कहाँ भूमिकाको हाम्रो राम्रो भएको हेर्न सक्थी त, भुन्टी त ठुली षड्यन्त्रकारी छे, त्यसले अब भने भूमिकाको त्यति राम्रो केटासँग बिहे भएको नदिने परी, बिहे गर्न नदिने परी, भूमिकाको घरबार बिगार्दिने परी भनेर बालकुमारीले भने उल्टै भुन्टीलाई दोष लगाएकी छिन्। वास्तवमा भूमिकाको अवस्थाको विषयमा बालकुमारीले केही पनि थाहा पाएकी छैनन् अनि हुँदै नभएको कुरालाई लिएर यसरी बालकुमारीले आफ्नै बुहारी भुन्टीलाई गलत सोचेकी छिन्। त्यस पछाडि भने भूपेन्द्र भुन्टी भूमिका घर पुग्छन्। घर पुग्दा सायद भाउजूले खाना पकाएर राख्नु भएको होला भन्ने सोच भुन्टीको थियो, तर त्यहाँ भने जुठा भाँडा मात्र हुन्छन्। ओ साथीहरू, जब भुन्टी भूपेन्द्र अनि भूमिका घरदेखि बाहिर जाँदै थिए त्यो समयमा विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई घरमा नै राख्नु, मलाई खाना पकाउनको लागि सघाउँछिन् भनेकी थिइन्। तर यता भूमिका भने आफ्नै भाउजू भुन्टीलाई जसरी पनि आफ्नो साथमा लिएर जान चाहन्थिन्, त्यही भएर भुन्टी पनि भूमिकासँगै बाहिर गएकी थिइन्। तर विदेशबाट आएकी भाउजूलाई भने यो कुरा मन पर्दैन। उनले भने भूपेन्द्रले मैले भनेको केही पनि कुरा मान्दैन, भुन्टीले पनि मान्दिन भन्ने सोच्छिन्। अनि यसरी आफ्नो परिवारको लागि खाना पकाएर आफू मात्र खाएर जुठा भाँडाहरू भुन्टीले माझ्छे भन्ने सोचेर भुन्टीको लागि त्यहाँ थुपारी दिएकी छिन्। यसरी भाउजूले अहिले भने भुन्टीलाई दुःख दिने नियत देखाइसकेकी छिन्। विगतमा पनि जब विदेशबाट आउने बित्तिकै भुन्टी गाउँकी केटी हो, भर्खर मात्र पढ्नको लागि स्कुल जाँदैछ अनि धेरै पढाइ गरेकी छैन, यो कुरा थाहा पाइसकेपछि उनले भने भुन्टीप्रति गलत सोच्न थालिसकेकी थिइन्। त्यति मात्र नभएर विदेशबाट आएकी भाउजूले अहिले भने भुन्टीलाई गाउँ पठाउन खोजिरहेकी छिन्। भुन्टीले पढ्नु पर्दैन, स्कुल पनि बन्द गराइदिएर भुन्टीलाई गाउँ पठाउनु पर्छ भन्ने सोच त्यो विदेशबाट आएकी भुन्टीकी भाउजूको छ। उनले यो कुरा आफ्नो श्रीमानसँग गरिरहेकी थिइन्। म त गाउँ गएर दुःख गर्न सक्दिनँ, त्यही भएर भुन्टीलाई अब भने हामीले गाउँ पठाउनु पर्छ, भूपेन्द्रलाई भनेर तपाईँले भुन्टीलाई गाउँ पठाउने योजना बनाउनु भन्दै ती भाउजूले आफ्नो श्रीमानसँग कुरा गर्छिन्। यसरी अहिले भने भुन्टीले फेरि पनि दुःख पाउन सक्छिन्। विदेशबाट आएकी भाउजूले सायद भुन्टीलाई सहयोग गर्लिन्, भुन्टीको पढाइमा सहयोग गर्लिन् भन्ने हामीले सोचेका थियौँ, तर ठिक विपरीत अहिले भने भुन्टीकी भाउजूले उल्टै भुन्टीलाई दुःख दिन थालेकी छिन्। त्यति लामो समय विदेशमा बसेर आउँदा पनि उनको सोच गलत रहेछ। उनले यसरी भुन्टीलाई गलत देखेकी छिन् भन्ने कुरा सजिलैसँग हामीले थाहा पाउन सक्छौँ। अब पक्कै पनि यी भाउजूले भुन्टीलाई विगतमा बालकुमारीले दिएको दुःख जसरी नै भाउजूले भुन्टीलाई दुःख दिन सक्छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्र धेरै समस्यामा छन्। आफ्नी बहिनी भूमिकाको अवस्थाका कारणले गर्दाखेरि त भूपेन्द्र पहिलादेखि नै समस्यामा छँदै थिए। त्यति मात्र नभएर उता दाजु भाउजूबाट त्यत्रो पैसा ऋण लिएको छु, त्यो पैसा कसरी तिर्ने होला भनेर पनि भूपेन्द्र समस्यामा थिए। त्यसमाथि अहिले यही समयमा शङ्करले बदला लिने योजना बनाएर भूपेन्द्रकी श्रीमती भुन्टीलाई अपहरण गरेर राखेको छ। यो कारणले गर्दा पनि भूपेन्द्र धेरै समस्यामा छन्। विगतमा पनि शङ्करले धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरिसकेको छ। कहिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेर त कहिले भूपेन्द्रको भाइ भीमलाई आफ्नो पक्षमा पारेर यसरी धेरै पटक शङ्करले भूपेन्द्रसँग बदला लिने कोसिस गरिसकेको छ। जब उसले आक्रमण गर्दा पनि भूपेन्द्र जीवितै रहे तब भने उसले भीमलाई आफ्नो पक्षमा पारो, भीमलाई धेरै भड्कायो अनि तिमीले जसरी पनि भूपेन्द्रलाई जेल हाल्नुपर्छ भनेर भीमलाई भड्काइसकेपछि दाजुभाइको झगडा पार्यो। यो योजना पनि शङ्करको सफल हुन सकेन। त्यही भएर अहिले भने शङ्करले यसरी भूपेन्द्रकी श्रीमती भुन्टीलाई अपहरण गरेर राखेको छ। भूपेन्द्रसँग बदला लिनको लागि शङ्करले यस्तो कदम चालेको हो। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भीम भने आफूलाई सुधार्ने या भनौँ आफ्नो सोचमा परिवर्तन ल्याउन सफल हुने त्यो केटी भुन्टीकी दन दिदीप्रति धेरै आकर्षित भएका छन्। भीमले उक्त केटीलाई मन पराउन थालेका छन्, तर फोनमा कुरा गर्दा या भनौँ उनले फोन नै नउठाएका कारणले गर्दाखेरि भीम भने धेरै चिन्तामा देखिन्छन्। यता भूपेन्द्र भने जसरी पनि आफ्नो भाइ भीमको त्यो केटीसँग कुरा मिलाउन, कुरा गराउन खोजिरहेका छन्, तर जति नै पटक कोसिस गर्दा पनि भीम अनि उक्त केटीको कुरा हुन सकेको छैन भन्ने कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। अब आउने नयाँ भागमा भने भूपेन्द्रले जसरी पनि आफ्नी श्रीमती भुन्टीलाई बचाउनु पर्छ। अब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्करको नियन्त्रणबाट छुटाएर आफूले बचाउनु पर्छ अनि भूपेन्द्र भुन्टी दुवैजना मिलेर शङ्करलाई फेरि पनि एकपटक कडा सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।